Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। 1.7 नेपालको आर्थिक अवस्था, विकास तथा पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत आदि र विकास योजना सम्बन्धी पनि प्रश्न सोधिने गरेको छ। दुईटासम्म प्रश्न आउन सक्ने चान्सेस हुन्छ यो च्याप्टरबाट। मैले केही 20वटा प्रश्न लिएर उपस्थित भएको छु। तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके, मेरो नाम हो मनोहर झा। नेपालको अर्थव्यवस्था कृषिमै आधारित छ, सबैलाई थाहा छ। नेपालमा कृषि योग्य जमिन 26,41,000 हेक्टर रहेको छ भने हाम्रो देशको कुल भूभाग जुन छ त्यसमा 17.97%, तपाईले 18% भूभाग अथवा भूमि कृषि योग्य रहेको छ भन्न सक्नुहुन्छ। सबैभन्दा बढी खाद्यान्न उत्पादन झापामा हुन्छ। सबैभन्दा बढी कृषि उत्पादन पूर्वाञ्चल विकास क्षेत्रमा हुने गरेको छ र हाम्रो कृषि उत्पादन जम्मै मौसममा निर्भर भएको मानिन्छ। आर्थिक सर्वेक्षण 73-74 अनुसार हाल देशको कुल ग्राहस्थ उत्पादन कृषि क्षेत्रको योगदान 29.37% रहेको छ र गैर कृषि योगदान 70.363%। नेपालमा कृषि योग्य भूमिको वितरणहरू हेर्नुभयो भने तराईमा 61.9%, पहाडमा 32.5% र हिमालमा 5.6%। उपयोगको आधारमा नेपालमा उत्पादन गरिने बालीलाई दुई समूहमा विभाजन गरिएको छ, खाद्यान्न बाली र नगदे बाली। खाद्यान्नका लागि भन्दा व्यापारिक उद्देश्यले महत्त्वपूर्ण एवं नगदमा सजिलै रूपान्तरण गर्न मिल्ने बालीलाई नगदे बाली भनिन्छ। धान, मकै, गहुँ, कोदो, जौ आदि जस्ता किसिमका बाली खाद्यान्न बाली हुन्। नेपालमा प्रमुख खाद्यान्न बालीको उत्पादन स्थिति अनुसार सबैभन्दा बढी उत्पादनदेखि कम उत्पादनसम्म हेर्नुभयो भने धान, मकै, गहुँ, कोदो, जौ, फाफर, धान, मकै, गहुँ, कोदो, जौ, फाफर, धान, मकै, गहुँ, कोदो, जौ, फाफर यादै गरिहाल्नुहोस्। नेपालका प्रमुख दलहन खेती मुसुरो, मास, रहर, चना, भटमास र यो ग होइन गहत हुनुपर्ने हो यहाँ, गहत। सुर्ती खेतीका लागि प्रमुख क्षेत्र तराई, भाबर र दुन क्षेत्र हुन्। सुर्ती खेतीका लागि प्रमुख क्षेत्र तराई, भाबर र दुन क्षेत्र हो। नेपालमा सर्वप्रथम कफी खेती विक्रम सम्वत 2011मा गुल्मीको आपचौरमा गरिएको थियो। सबभन्दा प्रथम खेती नेपालमा विक्रम सम्वत 2011मा गुल्मीको आपचौरमा गरिएको थियो। नेपालको कृषि नीतिले मुख्य रूपमा खाद्य सुरक्षामा अभिवृद्धि, बाली विविधीकरण, उत्पादकत्व वृद्धिमा जोड दिएको छ। भूमि सुधार बचत संस्थाको स्थापना 2023मा भएको थियो। कृषि व्यवसाय नीति 2063मा जारी भएको थियो। उखु, तेलहन, सुर्ती, आलु, जुट, चिया, कफी, दलहन आदि जस्ता सबै नगदे बाली हुन्। नेपालमा यार्सा गुम्बा सर्वप्रथम 1952 जुम्लामा टिपिएको थियो। नेपालमा यार्सा गुम्बा सर्वप्रथम सन् 1952 जुम्लामा टिपिएको थियो। रामसाई, गोलसाई र डम्बरसाई अलैँचीका प्रजाति हुन्। रामसाई, गोलसाई र डम्बरसाई अलैँचीका प्रजाति हुन्। नेपालको हिमाली क्षेत्रमा पशुपालन, पहाडी क्षेत्रमा फलफूल र तराई क्षेत्रमा बाली खेतीलाई जोड दिइएको सरकारी नीति रहेको छ। सुपारी सबैभन्दा बढी उत्पादन झापाले गर्छ। बाली खेती अन्तर्गत खाद्यान्न बाली, पेय बाली र रेसादार बाली पर्दछन्। पशु क्षेत्रको योगदान हेर्नुभयो भने कृषि व्यवसायमा पशु क्षेत्रको योगदान हेर्नुभयो भने 28% रहेको छ। अदुवा उत्पादनमा विश्वको चौथो स्थानमा पुग्न सफल भएको छ नेपाल। एभोकाडो फलको व्यावसायिक खेती धनकुटामा गरिन्छ। फलफुलको राजा आँपलाई भनिन्छ। सबै मौसममा पाउने फल केरा हो। प्रमुख दलहन मसुरो हो नेपालको। तेल निकाल्ने बालीलाई तेलहन भनिन्छ, जसबाट तेल प्राप्त हुन्छ। सुर्ती खेतीका लागि प्रख्यात हल्का बलुवा मिश्रित पाङ्गो माटो हो र तराई, भाबर र दुनु क्षेत्रमा सुर्तीको खेती गरिन्छ। रामसाई, डम्बरसाई, गोलसाई अलैँचीका प्रकार हुन्। एक बिघामा 13.3 रोप्नी पर्दछ, 13.31 रोप्नी पर्दछ अथवा हुन्छ। नेपालमा कृषि पर्यटन कार्यक्रम कास्कीको लेखनाथमा कार्यान्वयन गरिएको थियो।
छ। नेपालको 12% भूभाग चरन क्षेत्रको रूपमा रहेको छ र रेड एप्पल गोलभेडालाई भनिन्छ। सबैभन्दा बढी टिमुर फल्ने जिल्ला सल्यान हो। चिया क्षेत्र भनी झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा। झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटालाई चिया क्षेत्र भनी घोषणा 2039मा राजा वीरेन्द्रले गरेका थिए। नेपालमा उत्पादित चियाले देशको 45% माग पूरा गर्दछ। नेपालमा पहिलोपल्ट जैतुन ओलिभ खेतीको सुरुवात विक्रम सम्वत 2052 मकवानपुरको चितलाङमा भएको थियो। मकवानपुरको चितलाङमा नेपालमा पहिलोपल्ट जैतुन अथवा ओलिभ खेतीको सुरुवात 2052 सालमा मकवानपुरको चितलाङमा भएको थियो। वाणिज्य थैलोको उपनामले चिनिने नगदे बाली जुट हो। वाणिज्यको खैरो कागज नामले चिनिने नगदे बाली अथवा बाली नगदे बाली हो। वाणिज्यको खैरो कागज नामले चिनिने बाली नगदे बाली हो। वाणिज्य थैलो उपनामले चिनिने नगदे बाली जुट हो। ओलिभको उत्पादन 2052 साल मकवानपुरको चितलाङमा भएको थियो। जीवित सुन भनेर यार्सा गुम्बालाई चिनिन्छ। जीवित सुन भनेर यार्सा गुम्बालाई चिनिन्छ। विश्वमा 680 प्रकारका यार्सा गुम्बाका प्रजाति पाइन्छन् भने नेपालमा 13 प्रजातिहरू पाइन्छन्। खोल्साको सुन र कालो सुन उपनामले चिनिने नगदे बाली अलैँची हो। जीवित सुन यार्सा गुम्बा, खोल्साको सुन कालो सुन अलैँची। 680 प्रकारको यार्सा गुम्बा विश्वमा पाइन्छ भने नेपालमा 13 प्रजातिहरू मात्र पाइन्छन्। नेपाल कृषि अनुसन्धान परिषदमा जेन ब्याङ्क, जिन भन्नुहोस्, जिन ब्याङ्क कोष स्थापना गरिएको छ। नेपाल अनुसन्धान कृषि परिषदमा जिन ब्याङ्क कोष स्थापना गरिएको छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ जिल्लामा कपासको खेती गरिन्छ। बाँकी, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ जिल्लामा कपासको खेती गरिन्छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ जिल्लामा कपासको खेती गरिन्छ। कास्कीको हेम्जामा प्रत्येक वर्ष आलु दिवस मनाइन्छ। कास्कीको हेम्जामा प्रत्येक वर्ष आलु दिवस मनाइन्छ। विश्वमा कफीको घर भनी इथोपियालाई चिनिन्छ। विश्वमा कफीको घर भनी इथोपियालाई चिनिन्छ। विश्वको सबैभन्दा ठुलो लालीगुराँस फुल्ने ठाउँ इलाम हो। विश्वको सबैभन्दा ठुलो लालीगुराँस फुल्ने ठाउँ इलाम हो। विश्वको सबैभन्दा सानो लालीगुराँस फुल्ने ठाउँ रारादह आसपास हो। विश्वमा नेपालमा मात्रै पाइने फल लप्सी हो। रेड एप्पल गोलभेडा। विश्व बजारमा जति दुर्लभ मानिने ट्रलप च्याउ दक्षिण एसियामा सर्वप्रथम नेपालको कुन जिल्लामा व्यवसायिक खेती गरिएको थियो भनेर सोध्यो भने रोल्पा। 2018 सालबाट कृषि गणनाको सुरुवात भएको थियो भने 10-10 वर्षमा कृषि गणना गरिन्छ। नेपालमा 10-10 वर्षमा कृषि गणना गरिन्छ। नेपालमा सबैभन्दा धेरै धान उत्पादन गर्ने जिल्ला झापा र कम उत्पादन गर्ने जिल्ला मुस्ताङ। धान खेतीको लागि उपयुक्त माटो पाँगो माटो। धान तराई क्षेत्रमा उत्पादन गरिन्छ। धान उत्पादनको 74% जति उत्पादन हुन्छ नि नेपालमा धान, त्यसको 74% तराईमै उत्पादन हुन्छ। धान पछिको दोस्रो खादबाली मकै, चौथो कोदो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ सम्झिनुहोस् है, कपास खेतीको लागि प्रसिद्ध छ। आर्थिक सर्वेक्षण अथवा योजना आर्थिक वर्ष 2073, 74, 75, 76 भनेर जुन योजना छ त्यसको किताब किनेर राख्नुहोस्, आइतबारदेखि पढ्नुपर्नेछ सेकेन्ड पेपरको लागि सुब्बा, त्यही भएर त्यसलाई चाहिँ चाहिन्छ। सेकेन्ड पेपरमा 80% त्यहीँबाट सोध्छ, त्यही भएर त्यसलाई किनेर राख्नुहोला। म पनि सेकेन्ड पेपर गराउने नै छु। हस् त, यसको साथै अर्को भिडियोहरू लिएर उपस्थित हुने छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।